मैले नेपाली डकुमेन्टलाई जापानिजमा ट्रान्सलेट गर्ने एक्सेल सिट बनाएको थिएँ अनि धेरैजनाले मलाई सोध्नु भएको छ यो कतिखेर चाहिन्छ भनेर भन्नुभएको छ हैन। आज म त्यही विषयमा कुरा गर्न गइरहेको छु। नम्बर 5 मा रहेको छ किकासिन्से। ओभियसली अब किकासिन्से गर्ने बेलामा त नेपालको सबै डकुमेन्टहरूलाई ट्रान्सलेट गर्नुपर्ने हुन्छ है। जस्तै अब तपाईँको अब बर्थ सर्टिफिकेट अनि म्यारिज सर्टिफिकेट, बाबा आमाको म्यारिज सर्टिफिकेट अनि रिलेसनसिप सर्टिफिकेट अनि तपाईँको दिदी बहिनीहरूको सबैको बर्थ सर्टिफिकेट, यिनीहरूलाई चाहिँ जापानिजमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ है। नम्बर 4 मा रहेको छ नेम्मा चोसे। यदि तपाईँ चाहिँ खाइसाइन हुनुहुन्छ भने चाहिँ नेपालमा हुने बाबा आमालाई चाहिँ फुयो कोजोमा हाल्न सक्नुहुन्छ है। त्यो गऱ्यो भने तपाईँले ट्याक्स डिडक्सन गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले वर्षमा सान्जी हाचिमानभन्दा धेरै पैसा पठाएको हुनुपर्छ है। नम्बर 3 मा रहेको छ खाख्ते सिङ्कको। खाख्ते सिङ्कको भनेको नि नेम्मा चोसे जस्तै हो, तर यदि तपाईँको चाहिँ प्राइभेट कम्पनी छ अथवा तपाईँले फुकुगियो गर्नुहुन्छ, साइड बिजनेस भन्ने भन्न खोजेको है, यिनीहरू गर्नुहुन्छ भने तपाईँले खाख्ते सिङ्कको गर्नुपर्ने हुन्छ। त्यहाँ पनि तपाईँले नेपालमा हुने बाबा आमाहरूलाई चाहिँ फुयो कोजोमा हाल्न सक्नुहुन्छ है। त्यतिखेर पनि अब नेपाली डकुमेन्टलाई जापानिजमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ है, त्यतिखेर चाहिन्छ। नम्बर 2 मा रहेको छ हाइगुसानो सिओई सिन्से, यानि कि अब तपाईँको नेपालमा हुने वाइफ अथवा हस्बेन्डलाई चाहिँ जापान ल्याउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले सिओई सिन्से एप्लाई गर्नुपर्ने हुन्छ। त्यतिखेर तपाईँले तपाईँको विवाह दर्तालाई चाहिँ जापानिजमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ, तर कता कता चाहिँ माग्दैन, तर वेबसाइटमै लेखिदिएको छ है ट्रान्सलेट भर्सन चाहिन्छ भनेर भनेको हुन्छ है। नम्बर फर्स्टमा रहेको छ कोक्साई केकोन। यदि तपाईँले जापानिजसँग बिहा गर्नुभएको छ अथवा तपाईँले किकासिन्से गरिसकेपछि नेपालमा बिहा गर्नुभएको छ भने यहाँ जापानमा पनि अब विवाह दर्ता गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ कोइङ तोदो के भन्दछ है। त्यसको लागि तपाईँले नेपालमा गर्नुभएको विवाह दर्ता प्लस अनि नागरिकतालाई चाहिँ यहाँ जापानिजमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ है। त्यसको लागि नै भनेर मैले एक्सेल सिट बनाएको अनि यो वेबसाइटमा पनि हालिदिएको छु, तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। अनि कसरी डाउनलोड गर्ने थाहा छैन भने तपाईँ मेरो प्रोफाइलमा गएर मैले भिडियो पिन गरिदिएछु, त्यहाँको भिडियो हेरेर डाउनलोड गर्नुहोस् होला है त। हस् त, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोलाई धन्यवाद। अनि मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला। अनि हजुरहरूसँग केही जिज्ञासा छ भने तल मलाई कमेन्ट गरिदिनुहोस् होला, मैले रिप्लाई दिनेछु भन्दै दोस्रो भिडियो नाइन्जेल छ। सबैजनालाई सलाम है।